सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद दिन्छु तपाईहरुको समक्षमा यसरी मलाई आएर संगति गर्ने परमेश्वरले अवसर दिनुभयो। साथै आदरणीय पास्टर फिलिप राणाज्यू अनि सिराक्युस इमानुएल नेपाली चर्चको सम्पूर्ण विश्वासीहरूलाई, अगुवाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईहरुले मलाई तपाईहरुको मण्डलीको एनिभर्सरी सेवाकाईमा बोलाउनु भयो, धन्यवाद दिन चाहन्छु। र तपाईहरुको समक्षमा म पहिलो पत्रुस 1 अध्यायको 3 पददेखि 9 पदसम्म वचन लिएर आएको छु। म पहिला सबैको लागि पढ्नेछु, त्यस पछाडि म तपाईहरुको समक्षमा तीनवटा बुँदाहरू आज बताउनेछु। यहाँबाट म तपाईहरुको समक्षमा आज तीनवटा कुराहरू बताउनेछु। तपाईहरुलाई याद गर्न पनि सजिलो हुनेछ। तपाईहरुसँग लेख्ने कुराहरू छ भने लेख्न सक्नुहुन्छ। तीनवटा कुराहरू बताउनेछु। पहिलो कुरो जीवित आशा, दोस्रो कुरो जाँचिएको विश्वास, तेस्रो कुरो सुरक्षित अथवा निश्चित मुक्ति। म एक एकवटा गर्दै तपाईहरुको समक्षमा राख्नेछु। सबैभन्दा पहिला हामी 3 पदलाई हेरौँ। भर्स 3, परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यको हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। आमेन। जीवित आशा भनेर यहाँनिर बताइएको छ। तपाईँ र म यस्तो व्यक्तिहरू हौँ जोसँग जीवित आशा छ। We are the people that have the living hope. जीवित आशा। अलिकति माथिदेखि हेऱ्यो भनेदेखि एउटा हामी सिद्धान्त पढ्न पाउँछौँ त्रिएक परमेश्वरको बारेमा। परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता भने चाहिँ त्रिएक परमेश्वरको बारेमा अलिकति झलक हामी पाउन सक्छौँ। येशू ख्रीष्ट अलग्गै हुनुहुन्छ, परमेश्वर पिता अलग्गै हुनुहुन्छ। दुईवटा व्यक्तिलाई यहाँ देखाइएको छ। त्यहाँदेखि पनि उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। एउटा कुरा, परमेश्वरको महान कृपाले गर्दाखेरि तपाईँ र म आज यहाँनिर छौँ। परमेश्वरको महान कृपाको कारणले गर्दा हामीले जीवित आशा पाएका छौँ। परमेश्वरको महान कृपाले गर्दा तपाईँ र मैले नयाँ जन्म पाएका छौँ। दोस्रो कुरो, येशू ख्रीष्टको पुनरुत्थानद्वारा हामी इसाईहरूको निम्ति अति नै महत्त्वपूर्ण कुरा, येशू ख्रीष्टको पुनरुत्थान छैन भनेदेखि हाम्रो विश्वास व्यर्थै छ। हाम्रा प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति क्रुसमा मर्नु मात्रै भएन, तर मृत्युलाई जितेर तेस्रो दिनमा उहाँ जीवित पनि हुनुभयो र उहाँको पुनरुत्थान हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा छ। पहिलो कोरिन्थी 15 अध्यायमा हामीले पढ्यौँ भनेदेखि पुनरुत्थानको बारेमा सुरुदेखि अन्तसम्म लेखिएको छ र हाम्रो पनि पुनरुत्थान हुन्छ। हामी पनि एक दिन जी उठ्नेछौँ, हामी पनि स्वर्गमा जानेछौँ भन्ने कुरामा हामी त्यो आधारमा विश्वास गर्छौँ कि येशू पनि मृत्युलाई जितेर बौरी उठ्नुभयो। आमेन। यदि येशूले मृत्युलाई जितेर बौरी नउठ्नु भएको भएदेखि हामीसँग आधार पनि हुने थिएन, हाम्रो पनि पुनरुत्थान हुन्छ भनेर हामी गर्व नगर्न सक्ने थियौँ, न विश्वास गर्न सक्ने थियौँ। अब यो कुरा सबै म तपाईँहरूलाई बयान गर्न सक्दिनँ। पहिलो कोरिन्थी 15 अध्यायमा हामीले पढ्यौँ भनेदेखि पहिला येशू ख्रीष्टको पुनरुत्थानको बारेमा बताइएको छ। त्यसदेखि हामी दोस्रो खण्डमा हेऱ्यौँ भनेदेखि हामी हरेक विश्वासीहरूको पुनरुत्थान हुन्छ भनेर लेखिएको छ। म आज कुरा गर्दैछु विशेष गरेर जीवित आशा। एउटा भनाइ छ, आशा चाहिँ गर, भरोसा चाहिँ नगर है भन्छौँ। आश त संसारमा धेरै कुराको आश छ, आशा छ, तर संसारको भनाइले पनि के बताउँछ भने आशामा भरोसा चाहिँ हुँदैन है। अब हामीलाई चाहिँ बाइबलले यस्तो खालको आशाको बारेमा बताउँछ जो चाहिँ जीवित हो, अ लिभिङ होप, होइन the living hope. हामीसँग चाहिँ मर्ने खालको मरेतुल्य आशा छैन, हामीसँग चाहिँ जीवित आशा छ। त्यो आशा कहिले पनि मर्दैन, त्यो आशा पक्का पनि पुरा हुन्छ, त्यो आशामा हामी भरोसा गर्न सक्छौँ। यो बाइबल धर्मशास्त्रले तीतसको किताब 2 अध्यायको 13 पद तपाईँले पढ्नुभयो भने, Titus chapter 2 verse 13, there is written about a blessed hope. तीतस 2 अध्यायको 13मा आशिषित आशा भनेर लेखेको छ। यहाँनिर हामीले जीवित आशाको बारेमा पढिरहेका छौँ। सायद कति नेपाली बाइबलको ट्रान्सलेसनमा धन्यको आशा भनेर लेखेको छ, तर इङ्ग्लिसबाट ब्लेसेड होप भन्छ। ब्लेसेड होप भने के हो?
आशिषले भरिपूर्ण भएको आशा, आशिषित आशा। तपाईँ र मसँग चाहिँ धन्यको आशा छ, जीवित आशा छ, आशिषित आशा छ कि हामीले विश्वास गरेको येशू फेरि पनि हामीलाई लिन आउँदै हुनुहुन्छ। आमेन। येशू संसारमा आउनुभयो मात्र होइन, येशू क्रुसमा मर्नुभयो मात्र होइन, येशू जीवित हुनुभयो मात्र होइन, येशू स्वर्गमा जानुभयो मात्र होइन। त्यतिमा सुसमाचार पुरा भएको छैन। सुसमाचार तब पुरा हुन्छ जब येशू हामीलाई लिन आउनुहुन्छ। आमेन। मैले हामीलाई भन्दा चर्चलाई, जब येशू चर्चलाई लिन आउनुहुन्छ त्यसलाई हामी ऱ्याप्चर भन्छौँ। मण्डली उठाइ लगिन्छ जब येशू हामीलाई लिन आउनुहुन्छ। पहिलो थेसलोनिकी 4 अध्यायको 13 पददेखि 17 पदसम्म म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। पहिलो थेसलोनिकी 4 अध्यायको 13 पददेखि 17 पदसम्म। तर भाइ हो, सुतिगएकाहरूको विषयमा, सुतिगएका भनेको मरेकाहरूको विषयमा भनेको, तर हामी विश्वासीहरूले मर्नेहरूलाई मरेको भन्दैनौँ, सुतिगएको भन्छौँ। किन? किनभने सुतेका मान्छे अवश्य पनि उठ्नेछन्, बिहान उठ्नेछन्। र सुतिगएकाहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक गर्नु नपरोस्। तपाईँ र हामी चाहिँ के भएको मानिसहरू हौँ? आशा मात्रै होइन, तर कस्तो आशा? सबले भन्नुहोस्, जीवित आशा। हामी चाहिँ जीवित आशा भएका मानिसहरू हौँ। त्यसकारण आशा नहुने मानिसहरू जस्तो हामीले शोक गर्नु हुँदैन, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा जीवित पार्नुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ। जब येशू आउनुहुन्छ, हामी जिउँदोहरूभन्दा अगाडि चाहिँ, हामीभन्दा अगाडि प्रभुमा सुतिगएकाहरू अथवा मरेकाहरू चाहिँ पहिला बौरी उठ्नेछन्, अनि उनीहरू चाहिँ हामीभन्दा अगाडि हुनेछन्। They will be the first. अनि हामी जो जीवित छौँ हामी चाहिँ सेकेन्ड हुन्छौँ। अनि 15 पदमा, सरी 16मा, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लानुहुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यो हाम्रो जीवित आशा हो। यसकारण एउटाले अर्कालाई यी वचनहरूले सान्त्वना देऊ। हालेलुया। कति ठुलो कुरो, कति महान कुरो, जीवित आशा, धन्यको आशा, आशिषित आशा तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। हाम्रो प्रभु येशू हामीलाई लिन आउनुहुनेछ। हामीभन्दा अगाडि जो सुति गएका छन् कुनै किसिमले नष्ट हुने छैनन्। तिनीहरू हामीभन्दा पहिला बौरी उठ्नेछन् र उनीहरू अघि हुनेछन्। उनीहरूको साथसाथमा हामी जो जीवित छौँ, यदि प्रभु आउँदा हामी जीवित छौँ भने हामी पनि उनीहरूको साथसाथमा उठाइ लगिनेछौँ। र हाम्रो पुनरुत्थानको बारेमा, हाम्रो पुनरुत्थित जीवन कस्तो हुन्छ भन्ने बारेमा त्यही पहिलो कोरिन्थी 15 अध्यायले राम्रोसँग बयान गर्दछ। अविनाशी जीवन लिएर हामी बौरी उठ्नेछौँ, महिमित शरीर लिएर हामी बौरी उठ्नेछौँ र प्रभुसँग हामी सदा सर्वदा रहनेछौँ। त्यो हाम्रो जीवित आशा। आमेन। फिलिप्पी 3:20 भन्छ, तर हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट हाम्रो मुक्तिदाता अर्थात् येशू ख्रिस्ट हामीलाई लिन आउनुहुनेछ। तब हाम्रो हीन शरीरलाई उहाँले उहाँको महिमित शरीरमा परिवर्तन गर्नुहुनेछ अनि उहाँले हामीलाई हाम्रो साथमा, उहाँको साथमा महिमाको बादलमा लिएर जानुहुनेछ। Hallelujah. Philippians chapter 3 verse 20 says, For our citizenship is in heaven, from where our Savior, the Lord Jesus Christ, shall come to take us to be with him. And he shall transform our lowly bodies into his glorious bodies. उहाँको जस्तो महिमित शरीर छ, त्यस्तै उहाँले हाम्रो यो हीन शरीरलाई परिवर्तन गरेर तपाईँ र मलाई उहाँको राज्यमा लिएर जानुहुनेछ। त्यो जीवित आशा तपाईँ र मलाई, मण्डलीलाई परमेश्वरले दिनुभएको छ। त्यो आशाको बारेमा पहिलो कोरिन्थी 13 अध्यायको 13 पदमा पनि अलिकति झल्काइएको छ। प्रेमको बारेमा लेखिएको छ पहिलो कोरिन्थी 13मा, तर त्यहाँनिर जोडिएको छ आशा। तर विश्वास, आशा, प्रेम, विश्वास, आशा, प्रेम, यी तीनवटा कुरा चाहिँ सबैभन्दा प्रमुख हुन् भनेर अलिकति जोड दिएको छ। र मैले आज कुरा गर्दैछु आशा।
र हाम्रो आशा चाहिँ जीवित आशा हो। हाम्रो आशा चाहिँ भरोसा गर्ने योग्यको आशा हो, जहाँ परमेश्वरले हामीलाई उहाँको वचनबाट बारम्बार आश्वासन दिनुहुन्छ कि उहाँ हामीलाई लिन अवश्य पनि आउनुहुन्छ। हाम्रो नागरिकता मात्रै स्वर्गमा होइन। बाइबलले हामीलाई बारम्बार भन्छ, हाम्रो उत्तराधिकार, उहाँको स्वर्ग राज्यको उत्तराधिकार तपाईँ र हामी हौँ। We are the inheritance of the kingdom of heaven. उत्तराधिकार भनेको के हो? एउटा राजा पछि उसको छोरा आएर त्यो राज्यको सम्पूर्ण अधिकार उसकोमा हुन्छ, त्यसलाई भन्छ उत्तराधिकार। तपाईँ र हामीहरू स्वर्ग राज्यको उत्तराधिकार हौँ। स्वर्ग राज्यको राजाहरू, राजकीय पुजारीहरू तपाईँ र हामीहरू हौँ। र परमेश्वरले हामीलाई त्यो जीवित आशा दिनुभएको छ। स्वर्ग राज्यको सम्पूर्ण सम्पत्तिहरू पनि तपाईँ र मलाई दिनुभएको छ। त्यो जीवित आशा तपाईँ र मसँग छ। एउटा राम्रो वचन मलाई मनपर्ने पहिलो कोरिन्थी 2 अध्यायको 9 र 10, First Corinthians chapter 2 verse 9 and 10 म तपाईँलाई पढेर सुनाउँछु। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका अथवा मानिसको दिमागले भ्याउनै नसकिने यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार गर्नुभएको छ। आमेन। प्रभु येशूले यूहन्ना 14 नभए त्यसै भन्नुहुने थिएन, तिमीहरू निराश नहो, तिमीहरूको हृदय विचलित नहोस्, म स्वर्गमा जाँदैछु तिमीहरूको फाइदाको निम्ति, म तिमीहरूको निम्ति घर तयार पार्न जाँदैछु र म तिमीहरूको निम्ति माथि धेरै ठुलो ठुलो रुम्सहरू, ठाउँहरू तयार गर्नेछु र जब म पुरा गर्नेछु म तिमीहरूलाई लिन फेरि पनि आउनेछु। म जहाँ छु तिमीहरू त्यहाँ आउनेछौ। म तिमीहरूलाई टुहुरा जस्तो संसारमा छोड्ने छैन, म अवश्य पनि तिमीहरूलाई लिन आउनेछु। परमेश्वरले कति ठुलो आशा तपाईँ र मलाई दिनुभएको छ। र हामी यहाँनिर पहिलो कोरिन्थी 2:9 हेर्दा कति राम्रो वचन देख्छौँ। आँखाले नदेखेका कुरा, कानले नसुनेको कुरा, हाम्रो दिमागले भ्याउनै नसकिने कुरा उहाँलाई प्रेम गर्नेहरूका निम्ति परमेश्वरले तयार गर्नुभएको छ। हामीले देखेका पनि छैनौँ। आज वचनमा जति छ बाइबलमा हामीले ती कुरालाई बयान गर्दा पनि हामी पहिला आफै बुझ्न सक्दैनौँ र सुन्नेहरूले पनि बुझ्न सक्दैनन्। तर हामी जब परमेश्वरको राज्यमा पुग्नेछौँ, जो जीवित आशा हामीसँग छ, उहाँनिर हामीले देख्नेछौँ यो आँखाले, कानले सुन्नेछौँ, हाम्रो दिमागले पनि त्यहाँ बुझ्नेछ। आमेन। यो जीवित आशा परमेश्वरले तपाईँ र मेरो निम्ति छोडिराख्नु भएको छ र यसमा हामी सबै मण्डली, सबै विश्वासीहरू लागि पर्नु पर्दछ र हाम्रो आशालाई हामीले कहिले पनि गुमाउनुहुन्न। यो आशामा हामी भरोसा गर्न सक्छौँ। दोस्रो बुँदामा म जाँदैछु। यो पहिलो पत्रुस कहिले पनि नछोड्नुहोस्, that's our main text. हाम्रो मुख्य खण्ड चाहिँ पहिलो पत्रुस 1 अध्याय हो। हामी बाइबलको जुनै कुनामा पुगेर फर्केर त्यहाँ आउनेछौँ। दोस्रो पोइन्ट, दोस्रो बुँदामा जाँचिएको विश्वास, यो चाहिँ 7 पदमा हामी पाउन सक्छौँ। मलाई मनपर्ने वचन हो 7 पद, भर्स 7 एन्ड भर्स 8, 7 र 8। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। आमेन। त्यहाँदेखि मुनि पनि 8 पदमा पनि छ विश्वासको बारेमा, तर म त्यहाँ पढ्ने छुइनँ। यहाँनिर जाँचिएको विश्वासको बारेमा कुरा गरेको छ, टेस्टेड फेथ। हामी विश्वासीहरू हौँ। संसारमा त विश्वासीहरू धेरै छन्। अब धर्मकै कुरा गऱ्यो भनेदेखि धेरै मान्छेले धेरै कुरामा विश्वास गर्छन्, धेरै ईश्वरहरू छन्, धेरै देवी देवताहरू छन्, सबले विश्वास गरेका छन्। तर तपाईँ र मलाई चाहिँ विश्वासी भन्छ। किन हामीलाई विश्वासी भनेको? किनकि मलाई लाग्छ हाम्रो विश्वास चाहिँ जाँचिन्छ। Our faith is tested. हाम्रो विश्वास चाहिँ अरू विश्वास जस्तो त्यस्तो कमजोर छैन। हाम्रो विश्वास चाहिँ जाँचिने प्रकारको विश्वास छ। यो हरेक इसाईहरूले, विश्वासीहरूले बुझ्नुपर्ने कुरा हो। हाम्रो जीवनमा जब दुःख कष्ट आउँछ, समस्या आउँछ, निन्दा गिल्ला, हिंसा, सतावट, खेदो आउँछ, हामी निराश हुन्छौँ। हामी त बाइबलमा त बारम्बार लेखिएको छ, तिमीहरूलाई खेदो हुन्छ, तब निराश नहौ, होइन? त त्यतिखेर तिमीहरू आनन्दित हौ, प्रार्थना गर, तिमीहरूलाई जसले सताउँछन् तिनीहरूको निम्ति बरु प्रार्थना गरिदेऊ, खराबको बदला खराब नल्याऊ भन्दा भन्दै पनि हामीलाई कोही बेला धेरै सतावटहरू हुँदाखेरि हाम्रो मनमा धेरै कुराहरू उब्जन्छन्।
र हामीले एउटा कुरा बुझ्नुपर्छ, हामी विश्वासीहरूको विश्वास चाहिँ जाँचिने विश्वास हो। हाम्रो छोराछोरीहरू स्कुल जान्छन्, जाँच भएन भनेदेखि उनीहरू एक कक्षाबाट दुई, दुईबाट तिन, तिनमा चार, चारबाट पाँचमा गयो कि गएन हामीलाई थाहा हुँदैन। उनीहरूको जाँच हुनु आवश्यक छ। उनीहरूको मस्तिष्कको क्षमता बढ्नु आवश्यक छ। र हाम्रो विश्वास पनि जाँचिनु, हाम्रो विश्वास पनि बढ्नु एकदमै आवश्यक छ। हाम्रो छोराछोरीहरू जन्म्यो, बढेन भनेदेखि आमा बाउ खुसी हुँदैनन्। बढेको चाहन्छौँ, हाम्रो छोराछोरीहरू बढेको चाहन्छौँ हामी। हाम्रो परमेश्वर पिताले पनि हामी बढेको चाहनुहुन्छ। र बढ्नको निम्ति चाहिँ जाँचको आवश्यक छ। जाँच छैन भनेदेखि यो पक्का विश्वासी हो कि होइन भन्ने पनि हामी जान्न सक्दैनौँ, छुट्याउन सक्दैनौँ। यहाँ हेर्नुहोस् त के लेखेको छ। अलिकति हामीले माथिबाट कुरा गर्दै आउनु भने किन जीवित आशाको कुरा आयो भन्दाखेरि तिमीहरूलाई सतावट हुन्छ, तिमीहरूलाई खेदो हुन्छ। यहाँनिर दुःखको कुरा म अलिकति कन्टेक्स्टको लागि म 4 पददेखि पढेँ तपाईँहरूको लागि। I'm reading from verse 4. स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलाउने किसिमका छन्। संसारमा दुःख भयो भने निराश नहौ, तिमीहरूका निम्ति स्वर्गमा कस्तो छ? अविनाशी, विशुद्ध र नओइलाउने किसिमका के उत्तराधिकार छ। 5मा, आखिर समयमा प्रकट हुन आँटेका मुक्तिका निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। किन सुरक्षित राखिएका छौ? किनकि तिमीहरू यहाँको जो विश्वासीहरू चाहिँ धेरै दुःख कष्टमा, सतावटमा, खेदोमा गइरहेका थिए। आजभोलिको हामी विश्वासीहरूलाई के सतावट छ? केही पनि छैन। जब पत्रुसले यो पत्र लेखे त्यो समयमा विशेष गरेर यहुदी विश्वासीहरूलाई धेरै सतावट थियो। हामीलाई थाहा छ पत्रुस जसले यो लेख्दैछ उसको मृत्यु कसरी भयो? उसलाई पनि क्रुसमा टाँगेर मार्ने भन्यो मान्छेहरूले, सरकारले, रोमी सरकारले। अनि उसले भन्यो मेरो प्रभु चाहिँ क्रुसमा टाँगेर मारेको, म त्यसरी मर्न योग्यको छुइनँ, मलाई उधोमुन्डो पारेर तपाईँले झुन्डाउनुहोस्। पत्रुस उधोमुन्डे भएर झुन्डेर मरेको मान्छे आफै विश्वासको खातिर, ख्रिस्टको खातिर। अनि उसले भन्दैछ विश्वासीहरूलाई त्यो समयमा सङ्कष्ट भएको कारणले, विश्वासीहरूलाई सतावट भएको हुनाले उसले भन्दैछ आखिरी समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। जति सतावट भए पनि, खेदो भए पनि तिनीहरू तिमीहरूको मुक्तिलाई खोज्न सक्ने छैनन्। जो चाहिँ मेरो तेस्रो पोइन्ट, अहिले म फर्केर आउनेछु। अनि 6 पद, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नुपर्छ। कति समयको निम्ति? याद गर्नुभयो? यद्यपि तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। जो उनीहरू त्यो टाइममा, त्यो पिरियडमा गइरहेको थियो, धेरै सतावट थियो, धेरै कष्ट थियो। विश्वासी हुनको निम्ति सजिलो थिएन। विश्वासको टेस्ट त त्यो समयको विश्वासीहरूलाई कडाभन्दा कडा थियो। आज पनि छ। हामीले मुस्लिम कन्ट्रिजहरूमा, मिडल इस्टहरूमा हेऱ्यौँ भनेदेखि आज पनि चटचट टाउको काटेर मानिसहरूले विश्वासको निम्ति आफ्नो टाउको दिइरहेका छन् आज पनि। अब हामी चाहिँ फर्चुनेट भन्नु पर्यो, त्यो खालको हामी दुःख कष्टमा सतावटमा कदापि छैनौँ। तर हामीलाई सानो दुःख कष्टले पनि हामीलाई धेरै नै गाह्रो पारिरहन्छ हाम्रो दैनिक जीवनहरूमा। र हामीले जान्नुपर्छ हाम्रो विश्वास चाहिँ आगोबाट खारिने खालको एउटा तत्त्व जस्तो हो, जस्तो कि यहाँनिर सुन नै भनेर देखाएको छैन 7 पदमा, आगोबाट खारिने तर नष्ट भएर जाने सुन। सुन चाहिँ निखुर हुनको निम्ति, त्यसको मूल्य बढ्नको निम्ति, धेरै बहुमूल्य हुनको निम्ति के हुनुपर्छ? आगोमा खारिनुपर्छ। हामी धेरैले बुझ्दैनौँ पनि होला, सुनारले राम्रोसँग बुझ्छन् र हाम्रो अग्रजहरूले बुझ्नुहुन्छ। सुन खारिनुको लागि चाहिँ आगोमा त्यसलाई राख्नु आवश्यक हुन्छ, नत्र भने त्यो खारिन सक्दैन। तर के भन्दैछ बाइबलले? सुन चाहिँ खारिए पनि के पो अरे निखुर त हुन्छ, त्यसको मूल्य पनि बढ्छ, तर त्यो के हो? क्षणिक कुरा हो। सुन त एक दिन नष्ट भएर जाने नै हो। बाइबलले के भन्छ? पृथ्वी पनि एक दिन, पृथ्वी र त्यसमा भएका सम्पूर्ण कुराहरू टलेर जानेछन्, नष्ट भएर जानेछन्। तर जसले परमेश्वरको इच्छा अनुसार जिउँछ ऊ चाहिँ सदा सर्वदा रहिरहन्छ। पहिलो यूहन्ना 2:15, फर्स्ट जन 2:15। संसारलाई प्रेम नगर, न त संसारमा भएको कुनै थोकलाई, किनकि संसार एक दिन नष्ट हुन्छ र त्यसमा भएका सबै थोक पनि। त्यस कारणले गर्दा सुन जति नै निखुर भए पनि, अहिले त्यसको भ्यालु भए पनि त्यो क्षणिक कुरा हो। हामीले आफैलाई विचार गरौँ, म मरेर गएपछि मेरो सुन जति नै निखुर भए पनि काम लाग्छ मलाई?
लाग्दैन, त्यो क्षणिक कुरा हो। त हामीले हाम्रो विश्वासलाई चाहिँ निखुर बनाउने कोसिस गर्नु पर्यो, सुनलाई होइन। तिमीहरूको, अब दोस्रो खण्डमा हेर्नुहोस्, तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस्। किन हामीलाई आगोको आवश्यक रहेछ? किन हामीलाई विश्वास जाँचिनु आवश्यक रहेछ? किनकि हाम्रो विश्वास प्रमाणित हुनुपर्छ। Our faith must be tested. प्रमाणित हुन आवश्यक छ। यो परमेश्वरको इच्छा हो। र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस् हाम्रो विश्वास। आमेन। फेरि पनि येशू आउने कुरा यहाँ, जब येशू आउनुहुनेछ, जब उहाँको प्रकाश हुनेछ, तब तिमीहरूको विश्वास चाहिँ प्रशंसाको योग्य होस्, महिमाको योग्य होस् र आदरको योग्य होस्। अघि मैले दुःख कष्टको कुरा गरेँ। दुःख कष्ट हाम्रो लागि जाँच हो, आगो हाम्रो लागि। फियरी ट्रायल्स एन्ड टेम्पटेसन्स भन्छ। फियरी ट्रायल्स एन्ड टेम्पटेसन भनेको आगो जस्तो ज्वालामय दुःख कष्ट समस्या चाहिँ त्यस्तो कडा हुन्छ, त्यस्तो गाह्रो हुन्छ हामीलाई सहन। दोस्रो कोरिन्थी chapter 4 verse 16 and 17 अनि 18, 16, 17, 18। दोस्रो कोरिन्थी 4:16, 17, 18। यसकारण हामी हरेस खाँदैनौँ। यहाँ पनि कुरा छ, कन्टेक्स्ट छ, दुःख कष्ट खेदो सतावटको। यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाहिरी, यहाँनिर बाह्य भन्ने शब्द प्रयोग गरेको छ, हाम्रो बाहिरी मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। आमेन। हाम्रो कष्टको बारेमा दुईवटा के भन्छ विशेषण प्रयोग गरिएको छ यहाँ। एउटा छ हाम्रो 17 पदमा हाम्रो हलुको, इङ्ग्लिसबाट भन्छ our temptation is light. हलुको भनेको लाइट, म बोक्न सक्छु त्यो लाइट। नम्बर 2 छ क्षणभरको, टेम्पोररी। हामीसँग दुःख कष्ट छैन होइन, छ। येशूले भन्नुभयो यूहन्ना 16:33 संसारमा हुँदा तिमीहरूलाई दुःख हुन्छ नै हुन्छ, तर ढाडस गर, किनभने मैले संसारलाई जितेको छु। संसारमा दुःख कष्ट छ हामीलाई, तर बाइबलले त्यसको विश्लेषण गर्छ। पहिला चाहिँ त्यो हलुको छ, दोस्रो चाहिँ के छ, क्षणभरको छ। हामी कहिले पनि निराश हुनु हुँदैन। पहिलो कुरो हल्का छ, दोस्रो कुरो क्षणभरको छ। तर त्यसको उल्टा स्वर्गमा हाम्रो के छ अरे? एक नम्बर अतुलनीय, कुनैसँग तुलना गर्न नमिल्ने प्रकारको महिमा र आनन्द। दोस्रो कुरो चाहिँ अनन्त। पहिलो कुरो छ अतुलनीय, दोस्रो कुरो छ अनन्त, कुनैसँग तुलना गर्न नमिल्ने र कहिले पनि अन्त नहुने महान महिमा परमेश्वरले तपाईँ र मेरो निम्ति स्वर्गमा तयार गरिरहनु भएको छ। आमेन। 18 पदले भन्छ, हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन्। दृश्य भनेको के हो? देखिने कुरा यहाँ जति वरिपरि छ, संसारै भनौँ र संसारमा भएको कुरा नै हो हामीले देख्ने, होइन? के भन्छ, मैले अघि भने संसार नै एक दिन नष्ट भएर जाने कुरा हो। दृश्यमय कुरा चाहिँ सबै क्षणिक हुन्छन्, तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ। र त्यस कारणले हाम्रो जीवनमा दुःख कष्ट आउँदाखेरि हामी कहिले पनि निराश हुनु हुँदैन, हताश हुनु हुँदैन। र त्यसले चाहिँ हाम्रो निम्ति स्वर्गमा अनन्त र अतुलनीय महिमा हाम्रो निम्ति तयार गरिरहेको छ। अनि हाम्रो जीवनमा जति दुःख कष्ट आयो, जति सतावट आयो, जति समस्या आयो, हाम्रो विश्वास त्यति नै निखुरिँदै जान्छ, निखार हुँदै जान्छ हाम्रो विश्वासको। र हाम्रो विश्वासको के भन्छ बढौती, हाम्रो विश्वासको उन्नति, हाम्रो विश्वासको प्रगति नै त्यो हो। हाम्रो जीवनमा समस्या आयो भने, दुःख आयो भने, हे प्रभु, हे येशू, म तपाईँलाई विश्वास गरिरहेको छु, प्रार्थना गरिरहेको छु, चर्च गरिरहेको छु, मलाई नै किन यस्तो प्रभु भनेर रुने होइन। तर प्रभुलाई धन्यवाद दिनुपर्छ, तपाईँले मेरो विश्वासलाई एक स्टेप बढाइदिनु भयो। हामी हिब्रू 11:17 पढौँ। हिब्रूज 11:17 यसरी लेखेको छ, विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसहाकलाई बलि चढाए। उनले प्रतिज्ञाहरू पाएका थिए, तापनि आफ्नो एउटै छोराको बलि चढाउन उनी तयार भए। यहाँनिर अब्राहमको विश्वासको परीक्षाको बारेमा लेखिएको छ। हेर्नुहोस् त, अब्राहमको पनि के भएछ? विश्वासको परीक्षा भएछ। हामी अब्राहमलाई विश्वासको पिता भन्छौँ, किनकि उसले धेरै विश्वासको परीक्षाहरू पास गरेका थिए। हामीलाई थाहा छ, म त्यो सबै कहानीहरू भन्न चाहन्न। अब्राहमको विश्वास एकदमै डरलाग्दो छ, एकदमै खतरा छ अब्राहमको विश्वास।
त्यसको बारेमा हामी अहिले विश्लेषण गर्न सक्दैनौँ र विश्वासको चाहिँ जाँच हुनु आवश्यक छ। हबक्कुकको किताब 3 अध्यायको 17 पद र 18 पद झन्डै हामीले अघि गाउन गाउन खोजेको थियौँ, प्रोजेक्टरमा देखिरहेको थियौँ, तर गाएनौँ। त्यहाँबाट गीत छ हाम्रो जो हामीले सधैँ गाउँछौँ, मैले निश्चय गरेको छु रमाउन यीशुमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। 3 को 17 र 18 म तपाईँलाई पढेर सुनाउँछु। चाहे अन्जिरको रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु र मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। आमेन। बाइबल लेखेको कन्टेक्स्ट एकदमै अलग छ। त्यो समयमा आज जस्तो गाडीहरू थिएन, आइफोन थिएन, जबको कुराहरू थिएन। त्यो समयमा धनी मानी भनेको के थियो? जग्गा जमिन थियो, भेडा बाख्राहरू थियो, अनि बारीहरू थियो, खेतहरू थियो, अनि विभिन्न फलफुल साग सब्जीको चाहिँ के थियो, अब एउटा खेती थियो होइन। धनी मान्छेहरू चाहिँ त्यसरी चिनिन्थे। अनि यो के भन्दैछ लेखकले, हबक्कुकले, चाहे मेरोमा अन्जिरका रुखमा कुनै फल नफलोस्, दाखको बोटमा फल नलागोस्, जैतुन रुखमा फल नलागोस्, खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नहोस्, गोठमा गाई बस्तुहरू नहोस् भनेको चाहिँ एकदमै धनी मान्छे रहेछ। तर मेरोमा कुनै पनि धन सम्पत्ति छैन, मसँग जब छैन, मसँग गाडी छैन, मसँग आइफोन छैन आजको हाम्रो कन्टेक्समा भने पनि म परमप्रभुमा रमाहट गर्नेछु र मेरो उद्धार गर्नुहुने परमेश्वरमा म रमाउनेछु। This is the real faith, the genuine faith. यो विश्वास चाहिँ साँचो विश्वास हो। हामीसँग हुँदा मात्रै प्रभु धन्यवाद, मण्डली आउने, चर्च आउने, अनि नहुँदाखेरि गनगन गर्ने, विश्वासबाट टाढो हुने, ए होइन पो रहेछ भन्ने, that's not faith. त्यो विश्वास होइन। यदि हामी विश्वासी हौँ भनेदेखि हाम्रो अप्ठ्यारो परिस्थितिमा, हाम्रो समस्यामा हामी झन् विश्वासमा दह्रो भएर अगाडि बढ्नेछौँ। तेस्रो कुरामा म जाँदैछु, फेरि फर्केर जानुहोस् हाम्रो मेन कन्टेक्स्ट, पहिलो पत्रुस 1 अध्याय, फर्स्ट पिटर च्याप्टर 1। तेस्रोमा छ भर्स 5 र भर्स 9, 5 पद र 9 पदबाट चाहिँ the security of salvation, अर्को शब्दमा एस्योरेन्स अफ सेल्भेसन, मुक्तिको निश्चयता अनि सुरक्षित मुक्ति, दुईटै कुरा मैले एउटै पोइन्टमा भन्न चाहेँ। 5 पद र 9 पद म तपाईँलाई पढेर सुनाउँछु। 5 पदमा लेखिएको छ, आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। सबले भन्नु, सुरक्षित राखिएका छौँ। यहाँ चाहिँ छौ भनेर चाहिँ पत्रुसले लेखेको, हामीले भन्दा चाहिँ छौँ भन्नु पर्यो। We are safe. हाम्रो चर्चको नाम सेफ लाइफ चर्च हो। Our life is saved, so it's safe. हाम्रो चाहिँ बाँचेको जीवन छ, उद्धार पाएको जीवन छ, मुक्ति पाएको जीवन छ, त्यसै कारण हामी सुरक्षित छौँ। अनि 9ले के भन्छ, भर्स 9, तिमीहरूका विश्वासको प्रतिफल स्वरूप, विश्वास गर्यो भने के हुँदो रहेछ? अघि जस्तो आगोबाट खारिएर गयो भने के हुँदो रहेछ? तिमीहरूले आफ्नो आत्माको मुक्ति पाउँछौ। आमेन। कन्फर्म, एस्योर्ड, निश्चित रूपमा तिमीहरूको विश्वासको फलस्वरूप, प्रतिफलस्वरूप तिमीहरूले आफ्नो आत्माको मुक्ति पाउँछौ अवश्य। अनि भर्स 5 ले भन्छ, तिमीहरूको मुक्ति चाहिँ ख्रीष्ट येशूमा उहाँको परमेश्वरको शक्तिबाट सुरक्षित राखिएको छ। आमेन। उहाँले मृत्युलाई नै जितेर आउनुभयो भनेदेखि उहाँसँग पुनरुत्थानको शक्ति छ। हाम्रो आत्मालाई उहाँले अवश्य पनि, हामी आज पनि बाँचेका छौँ, अनन्त जीवनको भागीदार हामी आज पनि हौँ। त्यसको मतलब हामी मर्दैनौँ भनेको होइन, हामी मर्छौँ। यो मृत्यु भनेको पापको परिणाम हो। अनि पाप आएपछि हामी सबै मर्नुपर्छ, चाहे विश्वासी होस् नहोस्, हामी सबै मर्छौँ। तर हाम्रो आत्माको मुक्तिको कन्फर्म एस्योरेन्स हामीलाई परमेश्वरले दिनुहुन्छ। मैले अघि सुरुमा भने, येशू आफैले मृत्युलाई जितेर बौरी उठ्नु भएको कारणले प्रकाशको किताब 1 अध्यायको 18 पदमा लेखेको छ, हेर म मरेको थिएँ तर म जीवित छु र म सदाको निम्ति जीवित छु, र हेर मेरो हातमा मसँग मृत्यु र पातालका साँचाहरू छन्। 21 अध्यायमा हेऱ्यो भनेदेखि उहाँले अन्त्यमा संसारलाई नष्ट गर्नुहुन्छ, मृत्यु र पाताललाई पनि अग्निकुण्डमा फालियो भनेर लेखेको छ। 21 पद, 21 अध्यायमा मृत्यु र पाताललाई पनि उहाँले सजाइदिनु हुँदो रहेछ, अग्निकुण्डमा फाली दिएको कुरा छ। तर उहाँले हामीलाई हाम्रो आँखाका आँसु उहाँका आफ्नै हातले पुछिदिनुहुनेछ। न त्यहाँ कहिले शोक हुनेछ, न पीडा हुनेछ, न रोदन हुनेछ, न बिछोड हुनेछ। तर उहाँले हामीलाई सधैँ आफ्नो साथमा राख्नुहुनेछ। उहाँ हाम्रो परमेश्वर बन्नुहुनेछ, हामी उहाँको प्रजा हुनेछौँ। हामी उहाँसँग अनन्त कालसम्म उहाँको राज्यमा राज गर्नेछौँ। र हाम्रो मुक्तिको निश्चयता बाइबलले अरू खण्डमा पनि धेरै ठाउँ देखाएको छ। म तपाईँहरूलाई त्यो देखाएर मेरो अन्तिम पोइन्ट म अन्त गर्न चाहन्छु। Gospel of John chapter 10 verse 28, यूहन्नाको किताब 10 अध्यायको 28 पदमा यस्तो भनेर लेखेको छ, तिनीहरूलाई म अनन्त जीवन दिन्छु। हेर्नुहोस्, अनन्त जीवन, the life that shall not end. तिनीहरूलाई म अनन्त जीवन दिन्छु, त्यो जीवन जसको अन्त हुने छैन र तिनीहरू कहिल्यै नष्ट हुने छैनन्। They shall never perish. अनि र कसैले उनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। No one can snatch them out of my hand. Amen. कति ठुलो आश्वासन, निश्चयता परमेश्वरले तपाईँ र मलाई उहाँको वचनबाट दिनुहुन्छ, उहाँमाथि विश्वास गर्नेहरूलाई। मलाई धेरै मनपर्ने वचन छ। अनि अर्को वचन पनि छ, रोमी 8:38 र 39, Romans 8:38 and 39। रोमी 8:38 र 39 यसरी लेखेको छ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन। No any powers of this world and of the sky can separate me from the love of Christ. न पृथ्वीका न आकाशका शक्तिहरूले मलाई छेक्न सक्नेछ। ख्रीष्टको प्रेमबाट कुनै पनि कुराले मलाई अलग गर्न सक्ने छैन। अनि अन्तिममा एउटा वचन छ, पहिलो यूहन्ना 5:13, First John chapter 5 verse 13। पहिलो यूहन्ना 5:13, तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। आमेन। जो यूहन्नाले पत्र लेख्दैछ, यतिखेर यूहन्ना एकदम वृद्ध भइसकेको छ अनि मण्डली विश्वासीहरूले यो पत्र उसले लेख्दैछ आश्वासन दिलाउनको लागि, to make them assured of their salvation. उसले के भन्छ? तिमीहरूले अनन्त जीवन पाएका छौ, पाउने छौ होइन, पाएका छौ भने चाहिँ हामीले अनन्त जीवन पाएका छौँ। आमेन। परमेश्वरले हामीलाई उहाँको वचनबाट बारम्बार यो आश्वासन, यो निश्चयता दिनुहुन्छ कि हामीले जो उद्धार पाएको छ, हाम्रो जो मुक्ति छ, त्यो चाहिँ कुनै पनि कुराले कहिले पनि खोस्न सक्ने छैन, कुनै पनि कुराले हामीलाई नष्ट गर्न सक्ने छैन। हाम्रो मुक्तिको सुरक्षा परमेश्वर स्वयंले उहाँको शक्तिद्वारा, उहाँको पुनरुत्थानको शक्तिद्वारा उहाँले नै गर्नुहुनेछ र हामीले अवश्य पनि उहाँको राज्यमा अनन्तकालसम्म राज्य गर्न पाउनेछौँ। आउनुहोस्, वचनमा परमेश्वरले आशिष दिउन्। म तपाईँहरूको निम्ति छोटो प्रार्थना गरेर यहाँबाट बिदा हुन चाहन्छु।